लागि युवाहरूको अभियान दिनुभएको छ। तपाईँले प्रशंसनीय काम गर्नुभएको छ। यस्ता अभियानहरू पटक पटक सञ्चालन हुनुपर्छ। यसले यो हाम्रो
राज्यले नै विभेद गरेको छ कि समानुपातिक सांसदले कुनै कोष छैनन्, सिर्फ हाम्रो चाहिँ अब तलब मात्रै छ।
आउने क्रममा यो क्षेत्रको आवश्यकताहरू हिँडेरै आउँदाखेरि आफैले फिलिङ गर्न पनि पाइयो। यहाँ चाहिँ बाटो चाहिने
ऐतिहासिक, पुरातात्विक र यहाँ पर्यटनलाई प्रवर्धन गर्ने खालका विभिन्न विषयवस्तुहरू, ठाउँ, स्थानहरू
त्यहाँनिर केही चाहिँ आर्थिक रूपमा हामीले खर्च गर्छौँ, इन्भेस्ट गर्छौँ, जसले त्यहाँको चाहिँ नागरिकहरूमा केही खालको प्रफिटहरू चाहिँ दिन्छ। र अर्को कुरा
यो पसिना, यो घाम हामीलाई त्यो केही पनि होइन। हामी यो अभियानलाई चाहिँ हामी सबै सामु, तपाईँहरू सामु
के लाग्छ भने अस्ट्रेलिया र नेपाल फरक फरक भौगोलिक र सांस्कृतिक भाषिक भिन्नता
बाहिर जानुपर्छ भन्ने होइन। हाम्रै देशमा भएका धेरै महत्त्वपूर्ण स्थानहरू छन् जुन चाहिँ विश्वमै नभएका सम्पदाहरू छन्, विश्वमै नभएका प्राकृतिक
मन मुटुमा चाहिँ नेपालप्रति माया छ र नेपाललाई साँच्चै नै एउटा चाहिँ समृद्धिको यात्रातर्फ अगाडि
राज्यले त्यही खालको ध्यान दिएर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र त्यति व्यवस्थापन गर्न सकियो भने यहाँ हजारौँ चाहिँ
यदि जनताले हामीले भनेको जस्तो प्रतिबद्धताहरू पुरा गर्न सकेनौँ भने स्वाभाविक रूपमा त्यो जस्तो
हाम्रो नवबुद्धलाई चाहिँ अलिकति नजिकको तीर्थलाई चाहिँ हेला गरेको जस्तो भानु।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक सुस्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई हाम्रो टिभी नवबुद्धमा। फरक फरक भिडियो बनाउने क्रममा आज हामी काभ्रे जिल्लाको पनौती नगरपालिकामा आइपुगेका छौँ। हामी यस अर्थमा यहाँ उपस्थित भएका छौँ कि टुरिज्म यो 2020 को अवसरमा नमोबुद्ध विकासको लागि यो अभियान भन्ने मूल नाराको साथ भिजिट नमोबुद्ध 2020 अर्थात् नमोबुद्ध हाइकिङ कार्यक्रमको सिलसिलामा काभ्रेको पनौती नगरपालिकामा छौँ। यति बेला साँच्चै नै काभ्रेमा लुकेर रहेका केही धार्मिक ऐतिहासिक स्थलहरूको प्रचार गर्ने उद्देश्यका साथ तपाईँहरूलाई पनौती हुँदै धुलखेल नगरपालिकाको केही भूगोल पार गर्दै विश्व सम्पदा सूचीमा रहेको ऐतिहासिक स्थल नमोबुद्धसम्मको पैदल यात्रा तय गरी यति बेला यात्राको क्रममा छौँ हामी। हामीसँग यति बेला सङ्घीय सांसद नवीना लामा, पूर्व सांसद रामहरि सुवेदी, युवा नेता राजन भुर्तेल, त्यसै गरी राकेश लामा लगायतका बाक्लो उपस्थितिमा युवा साथीहरू हुनुहुन्छ। हामीले यात्राको क्रममा देखिएका विभिन्न महत्त्वपूर्ण धार्मिक ऐतिहासिक स्थल लगायत मनोरम प्राकृतिक दृश्यहरू समेत यहाँहरूलाई कैद गर्दै यहाँलाई अवलोकन गराउँदै जानेछौँ। यसै गरी हामीले हाम्रा सांसद नवीना लामा, युवा नेताहरूको केही धारणाहरू समेत यो हाइकिङ कार्यक्रमको बारेमा राख्ने जमर्को गर्नेछौँ। यहाँहरू भने हामीसँगै रहनुहोला।
मलाई के लाग्छ भने अस्ट्रेलिया र नेपाल फरक फरक भौगोलिक र सांस्कृतिक भाषिक भिन्नता भएको मुलुक हो। अस्ट्रेलियामा महासागर छ, हामीसँग सांस्कृतिक हिमालदेखि तराई छ, ऐतिहासिक सम्पदाका धनी छौँ हामी। त्यहाँ पनि मानव जातिले महासागरलाई केन्द्रबिन्दु राखेर विकास गरेका छन्। यहाँ हामीले सांस्कृतिक धार्मिक पर्यटन हिमाल पहाड तराईको विकास लिएर गर्नुपर्दछ र हामी अपार सम्भावना अवसर भएको देशभित्र पर्छौँ। अब हामीले योजनाबद्ध विकासका साथ जानुपर्छ। यो आज नमोबुद्ध विकास अभियानको लागि युवाहरूको अभियान दिनुभएको छ। तपाईँले प्रशंसनीय काम गर्नुभएको छ। यस्ता अभियानहरू पटक पटक सञ्चालन हुनुपर्छ। यसले यो हाम्रो पर्यटन विकासमा, नमोबुद्ध पनौतीको पर्यटन विकासमा ऐतिहासिक योगदान दिन्छ भन्ने मेरो विश्वास छ।
तपाईँ सांसद भइसकेपछिको चरण र अहिले जुन गणतन्त्रको जुन यो अहिले स्थानीय तहको निर्वाचन भइसकेपछि पनौती नगरपालिका र नमोबुद्धमा के पर्यटनहरू अलिकति वृद्धि भएको छ?
मलाई के लाग्छ भने
तुलनात्मक हिसाबले
परिणात्मक ढङ्गले बढेको छ, मात्रात्मक ढङ्गले बढेको छ। पनौती नमोबुद्ध अब दुईवटा कुराले पनौती नमोबुद्ध हुँदै अब एउटा राजमार्ग जाँदैछ खर्चुन्जे बेसी भएर, त्यसले पनि हाम्रो ऐतिहासिक भूमिका छ। पनौती नमोबुद्ध ग्वार्कोट र धुलिखेल र बेथानारायण हामीले जोड्नुपर्छ, तिमाल जोड्नुपर्छ। हामीले हाम्रो सन्दर्भमा अहिले यो जब स्तरीय पूर्वाधार बन्छन् त्यो हुँदैछ र नमोबुद्ध नगरपालिका र पनौती नगरपालिका दुवैले आफ्नो ढङ्गको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ, खेल्दै हुनुहुन्छ।
उहाँहरू दुवैजनालाई पनौती नगरपालिकाको प्रमुख र नमोबुद्ध नगरपालिका प्रमुखलाई पर्यटन प्रवर्धनलाई सुझाव के हुन्छ तपाईँ?
उहाँहरू मिलेर काम गर्नुपर्छ र पर्यटन नै नमोबुद्ध र पनौती ऐतिहासिक पर्यटन भित्र्याउने ठाउँ भएको ऐतिहासिक स्थल भएको हुनाले उहाँहरूले गरिरहनु भएको छ। अब थप प्रगतिको लागि उहाँहरूलाई मिलेर काम गर्न सुझाव दिन्छु।
उनीहरूलाई चाहिँ प्रभाव पार्ने खालको विभिन्न कार्यक्रम, प्याकेजमा कार्यक्रमहरू ल्याउनु पर्यो। त्यसको लागि सरसफाइ, सुरक्षा होइन, पर्यटनलाई चाहिने आधारभूत कुराहरूको व्यवस्था हामीले मिलाउन सक्नुपर्छ। त्यसको निम्ति मेरो अब अघि मेयर साहबसँग पनि कुराकानी भइसक्यो।
मैले तपाईँलाई यही प्रश्न गर्न खोजिरहेको थिएँ, तपाईँ सांसद पनि हुनुहुन्छ, हाम्रो मेयर साहबलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ त्यो पनौती नगरको चाहिँ विकासको लागि?
अनि हजुर, मेरो तर्फबाट पुनः होइन, मेयर साहब आफैले त्यहाँको चाहिँ मठ मन्दिरको सांस्कृतिक विकासको निम्ति त्यहाँलाई प्रवर्धन गर्नको निम्ति उहाँले केही बजेटहरू छुट्याउनु भएको छ। मैले चासो व्यक्त गरेपछि उहाँको त्यो खालको चाहिँ प्रतिबद्धता पनि पाएँ। र आगामी दिनमा अब हामीलाई त राज्यले नै विभेद गरेको छ कि समानुपातिक सांसदले कुनै कोष छैनन्, सिर्फ हाम्रो चाहिँ अब तलब मात्रै छ। त्यो तलबले हामीलाई काठमाडौँमा एडजस्ट गर्न नै गाह्रो भइरहेछ। त्यसकारण चाहिँ अब हामीले त सक्ने भनेको आफ्नो स्रोत साधन आफूले चिनेका स्रोत पर्सनहरूलाई परिचालन गरेर आफ्नो ठाउँलाई चाहिँ सम्भावना भएको ठाउँहरूलाई बढी प्राथमिकता राखेर हामीले काम गर्ने भन्ने सोचले पनि यो हाइकिङको एउटा सुरुवात हो।
Namaste.
Namaste.
Devi dire qualcosa di nuovo.
I visited Namo Buddha.
It was very nice.
Very nice temple.
Very nice temple. We saw a lot of people.
Lot of people, very particular.
Yes. Yeah.
So
We are from Italy and we are very excited to see this place, which are very different from our country.
Photo खिच्यो?
खिचिरहेको छु।
ल आउनुहोस्
ल मेरो साहबलाई
मेयर साहबलाई। राजन दाइ आउनु नि दाइ, दाइ आउनु त।
हजुर, के अरे ल अब हो
यो सिरिज भने सिरिज हो नि। खै विदुर गाउँ खै
ल बत्ती बाल्नु पर्यो अब।
त्यसो भए
विजय कमरेड है
आउनु ल, आउनु यसो ल अब लाउनु ल।
मामबाट
मामबाट
फोटो खिच्नु हाले।
मलाई बाजे छ नि उहाँ हो म्यानेजमेन्ट। बाजे नानी जानु। बाजे मिन बाजे नामै बाजे के। रातभरि खेलेर।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज नमोबुद्ध हाइकिङ कार्यक्रम भिजिट नमोबुद्ध 2020 को आयोजना भएको छ र यसमा तपाईँ आफै पनि सहभागी हुनुभएको छ। हामीले बनेपादेखि अथवा पनौतीदेखि नमोबुद्धसम्मको यो कार्यक्रम अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ र तपाईँले यहाँले चाहिँ आजको यो हाइकिङ कार्यक्रमको चाहिँ अनुभव सुनाइदिनुहोस् न।
यो स्थानीय युवा साथीहरूको अगुवाईमा नमोबुद्धलाई एउटा आफैमा एउटा ठुलो पवित्र तीर्थस्थल त हुँदै हो, तर यसलाई पर्यटनसँग जोडेर यसको प्रचार प्रसार गर्ने र यो क्षेत्रको पूर्वाधार विकास र यसको महत्त्वको बारेमा सम्बन्धित सरोकारवालाहरूको ध्यान आकर्षण गर्ने उद्देश्यका साथसाथै आम मानिसहरूमा पनि यो ठाउँको महत्त्व र यहाँ जानुपर्छ भन्ने भावना जगाउने उद्देश्यले जुन कार्यक्रम आयोजना गर्नुभयो यो अत्यन्तै रमाइलो भयो। उत्साही युवाहरूको साथमा यो हाइकिङमा सहभागी हुन पाइयो। पनौतीदेखि नै हामी हिँडेर आयौँ।
यो अत्यन्तै रमाइलो र यो प्रभावकारी रह्यो। साथसाथमा यो हिँडाइमा अर्को रमाइलो के भयो भने आउने क्रममा यो क्षेत्रको आवश्यकताहरू हिँडेरै आउँदाखेरि आफैले फिलिङ गर्न पनि पाइयो। यहाँ चाहिँ बाटो चाहिने रहेछ कि, धाराहरू बिचबिचमा चाहिने रहेछ कि, बिचबिचमा शौचालयहरू आवश्यक रहेछ कि भन्ने खालको जुन एउटा चाहिँ आवश्यकताहरूको एसेसमेन्ट पनि गऱ्यौँ हामीले सँगसँगै आउँदाखेरि। त्यो हिसाबले यो एकदमै महत्त्वपूर्ण भयो।
तपाईँ आफू युवा नेता पनि हुनुहुन्छ र पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ। जुन यो हाइकिङको क्रममा देखेका विभिन्न समस्याहरूको कुरा त तपाईँले उजागर गरिहाल्नुभयो, के यो आजको यो हाइकिङ कार्यक्रमलाई चाहिँ पर्यटन वर्ष 2020 को लागि सपोर्ट मिल्छ होला, साथ र सहयोग मिल्छ होला?
यसले केही न केही इँटा थप्छ पर्यटन वर्ष 2020लाई। यसले मैले अघि नै पनि भनिसकेँ, आम मान्छेहरूलाई चाहिँ हामीले हाम्रा स्थानीय ठाउँमा भएका पर्यटकीय महत्त्वका ठाउँहरूमा पनि भिजिट गर्ने बानी बसाल्नुपर्छ भन्ने सन्देश पनि यसले दिन्छ। हामीले भिजिट 2020 जुन राखेको छ यसको मुख्य उद्देश्य पनि आन्तरिक पर्यटनको चाहिँ पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने, स्थानीय स्तरमा रहेका स्थानहरूको पनि प्रचार गरेर यहीँका मान्छेहरू हामी नेपाली के ठान्छौँ भने पर्यटन भन्ने बित्तिकै बाहिर जानुपर्छ, विदेशतिर घुम्न जानुपर्छ, तीर्थ गर्न पनि बाहिर जानुपर्छ भन्ने होइन। हाम्रै देशमा भएका धेरै महत्त्वपूर्ण स्थानहरू छन् जुन चाहिँ विश्वमै नभएका सम्पदाहरू छन्, विश्वमै नभएका प्राकृतिक चाहिँ सौन्दर्यताहरू नेपालमा छन्। तिनको चाहिँ भ्रमण हामीले गर्नुपर्छ। नेपालीले नेपाल चिन्नु पर्यो, त्यो हिसाबले यसले महत्त्व राख्छ।
आजको यो कार्यक्रमबाट चाहिँ आम युवाहरूको लागि चाहिँ के सन्देश जान्छ होला?
आम युवाहरू अब सबै क्षेत्रमा अगुवाई गर्ने हो। पर्यटन हाम्रो नेपालको चाहिँ समृद्धिको एउटा मुख्य आधार हो। हाम्रो सरकारले पनि पर्यटन नेपालको समृद्धिसँग पर्यटनलाई जोडेको छ र युवाहरूले चाहिँ यसको अगुवाई गर्ने हो र यो पर्यटन प्रवर्धनमा पनि युवाहरूले जुन अगुवाई गर्नुभएको छ यो एकदम सराहनीय छ र महत्त्वपूर्ण छ।
अन्तमा आम युवाहरूको लागि यो नमोबुद्ध हाइकिङको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
आम युवाहरूले अब यो हाइकिङको साथसाथै, हाइकिङ त एउटा यो पहिलो पाइला हो, आज गरेको यो प्रचारात्मक कार्यक्रम हो। अब यसको फलोअप गर्नु पर्यो, सम्बन्धित निकायहरूसँग यहाँको पूर्वाधारहरू निर्माणको लागि जानु पर्यो, त्यसको अगुवाई गर्नु पर्यो र योसँग जोडेर अरू धेरै कामहरू गर्नुपर्नेछ, त्यसमा पनि गर्नु पर्यो र त्यसमा म आफू पनि सहभागी हुने र त्यसमा उहाँहरूलाई सहयोग गर्ने कुराको पनि वचनबद्धता व्यक्त गर्छु।
धन्यवाद। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ काभ्रेको तेमालमा पहिलोचोटि हाइकिङमा सहभागी हुनुभयो र त्यस सँगसँगै तपाईँले नमोबुद्धलाई पनि सेकेन्डचोटि सेकेन्ड एपिसोडको रूपमा तपाईँले हाइकिङको आयोजना गर्नुभयो र जुन यो हाइकिङको क्रममा तपाईँले तेमालमा जुन खालको एउटा विशेषता देख्नुभएको थियो र विशेषता पाउनुभएको थियो र आज म तपाईँलाई चाहिँ म के विनम्र आग्रह गर्न चाहन्छु भन्दाखेरि नमोबुद्ध नगरपालिकामा जुन पनौतीदेखि हाइकिङको जुन कार्यक्रम आयोजना गरेको छ यसको विशेषताको बारेमा अलिकति बताइदिनुहोस् न।
निश्चय पनि हामी पर्यटन वर्ष 2020 को सङ्घारमा उभिरहेका छौँ। त्यसको सन्दर्भमा यो काभ्रेको विभिन्न भेग र बस्तीहरूमा अवस्थित विभिन्न ऐतिहासिक, पुरातात्विक र यहाँ पर्यटनलाई प्रवर्धन गर्ने खालका विभिन्न विषयवस्तुहरू, ठाउँ स्थानहरू हुनसक्छ, मठ मन्दिरहरू हुनसक्छ, विभिन्न कुराहरू हुनसक्छ। त्यसको प्रवर्धन हाम्रो मूल उद्देश्य हो र पर्यटन वर्षलाई सफल बनाएर यहाँका जनजीविकाको सवालमा चाहिँ आर्थिक सम्पन्नता निम्त्याउँदै पर्यटन वर्ष 2020लाई सम्पन्न मात्र गर्ने होइन कि विश्व सामु नेपालको मानचित्र कोर्ने अवसरको रूपमा पनि हामीले यो पर्यटन वर्षलाई त्यो रूपमा हामीले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सबै नेपाली जनमा चाहिँ एक खालको यहाँको हाम्रो जुन कुराहरू छ त्यसलाई चिनाउनको निम्ति सबैले सबै तहबाट उठ्न जरुरी छ भन्ने म्यासेज चाहिँ हामीले यो पर्यटन वर्ष 2020 मार्फत चाहिँ यो हाइकिङ आयोजना गर्दै हामी अगाडि बढिरहेका छौँ।
तर जुन म्यासेज दिनको लागि भनेर तपाईँहरूले यो हाइकिङको कार्यक्रमको आयोजना त गर्नुभयो, तर धेरैले के भनिरहेको छ भने तपाईँहरूलाई चाहिँ यो चाहिँ देखाउनको लागि मात्रै गरेको भनेर तपाईँलाई आरोप लगाइरहनु भएको छ। यो विषयमा तपाईँहरू के भन्नुहुन्छ?
निश्चय पनि हामी आधिकारिक कुनै फोरम होइन, यो हामीले देखाउनकै निम्ति, प्रचार गर्नकै निम्ति हामीले गरिरहेका छौँ। किनकि हामीले हाम्रा विभिन्न भेग र बस्तीबाट उठ्न नसकेका ठाउँहरू जुन ऐतिहासिक पुरातात्विक जुन चाहिँ कुराहरू छ जसले चाहिँ एउटा हैसियत बोक्नुपर्ने थियो, त्यसले त्यो हैसियत नपाउँदा त्यो खालको चाहिँ सूचनाको प्रवाहको केन्द्रबिन्दुमा ती वस्तुहरू त्यो पर्न नसकेको कारणले चाहिँ आज ओझेलमा परेका ती विषयवस्तु जुन पर्यटन वर्षलाई थप टेवा दिने खालका जुन चिज बीजहरू जुन छ, त्यसलाई हामीले चाहिँ खालि चिनाउनको निम्ति प्रयासरत गरिरहेका छौँ।
भनेपछि एउटा चिनाउनकै लागि भए पनि तपाईँहरूले चाहिँ यो आयोजना गरेको भन्दा हुन्छ।
हजुर।
अन्तमा युवाहरूलाई मेसेज तपाईँ के दिन चाहनुहुन्छ?
युवाहरूलाई मात्र भन्दा पनि हामी युवाहरूलाई विशेष हामी युवा भएकै हिसाबले युवाहरूलाई पनि आग्रह अनुरोध गर्न चाहन्छौँ र समस्त नेपाली जसको मन मुटुमा चाहिँ नेपालप्रति माया छ र नेपाललाई साँच्चै नै एउटा चाहिँ समृद्धिको यात्रातर्फ अगाडि बढाउनुपर्छ भन्ने जुन मनोभावनाका साथ जागरुक हुनुभएका म तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि हामी सबैले प्रयत्न गऱ्यौँ भने असम्भव कुनै चिज छैन, सबै चिजहरू सम्भव छ। त्यसैले पर्यटन 2020 जुन सरकारको पनि दायित्व हो, स्थानीय तौरमा हामी जस्ता युवाहरूको पनि दायित्व हो र समग्रतामा नेपालीहरूको दायित्व हो, किनकि यो नेपालको गरिमासँग जोडिएको विषयवस्तु हो र हामीले यहाँ चाहिँ विभिन्न आन्तरिक अथवा बाह्य दुवै खालका पर्यटकहरूलाई हामीले चाहिँ हाम्रा चिजहरूलाई हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको मनोभावना अनुरूप सेवा दिने, उहाँहरूको चित्त बुझाउने काम गर्न सक्यौँ भने हामीले चाहिँ निश्चित रूपमा हाम्रो नेपालको समृद्धिको यात्रा एउटा पर्यटन मार्फत पनि गर्न सकिन्छ। त्यो एउटा कोसे ढुङ्गा, त्यो एउटा थप इट्टाको रूपमा पनि पर्यटन वर्ष र पर्यटन क्षेत्र हुन सक्दछ भन्ने कुरा म सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँ पनि आफै पनि युवा हुनुहुन्छ, भिजिट नमोबुद्ध 2020 को आयोजनामा तपाईँ आफै पनि सहभागी हुनुभएको छ, तपाईँ आफै पनि आयोजक हुनुहुन्छ र यो अहिलेसम्मको यो अनुभवलाई अलिकति सेयर गरिदिनुहोस् न।
यो अनुभव भन्दा पनि मलाई के लाग्छ भने हामी पछिल्लो चरणमा आन्तरिक पर्यटन प्रवर्धनका निमित्त नेपालीहरू आफै पनि लगभग लगभग शनिबार चाहिँ खाली गरेर काहीँ काहीँ घुम्न जाने चाहिँ यस्तो कन्सेप्टहरू बढिरहेछ। त्यही क्रममा हामीले पनि के सोच्यौँ भने आन्तरिक प्रवर्धन गर्नका पर्यटन प्रवर्धन गर्नको त्यो आन्तरिक पर्यटन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र त्यसले के गर्छ भने हामीले सधैँभरि काम गरिरहेको हुन्छौँ, थकित महसुस गरिरहेको हुन्छौँ, एक दिन भने बाहिर बस्दाखेरिमा एकातिर हामी जहाँ जान्छौँ त्यहाँनिर केही चाहिँ आर्थिक रूपमा हामीले खर्च गर्छौँ, इन्भेस्ट गर्छौँ, जसले त्यहाँको चाहिँ नागरिकहरूमा केही खालको प्रफिटहरू चाहिँ दिन्छ। र अर्को कुरा हामीलाई त्यहाँको चाहिँ भूबनोट, त्यहाँको चाहिँ विभिन्न खालका धार्मिक पर्यटनदेखि लिएर जे छ ती कुराहरूको चाहिँ हामीलाई पनि जानकारी हुन्छ। जस्तो आज म यहाँ नवबुद्ध आइराख्दाखेरिमा यो क्षेत्रको विकासका निमित्त हामीले पनि सम्बन्धित ठाउँबाट कराउनु पर्दाखेरि जस्तो हामीले यहाँ तल शङ्कुदेखि माथिसम्म आउने सिँढीको व्यवस्थापन देख्यौँ, शौचालयको अलिकति अभाव देख्यौँ होइन। यहाँ वरिपरि चाहिँ बस्नका निमित्त चाहिँ पार्कहरू अलि नभएको जस्तो लाग्यो, किनभने यहाँ सर आएर होटलभन्दा बाहिर चाहिँ रेस्ट गर्ने ठाउँ हामीले त्यति धेरै देखेनौँ, किनभने यो चाहिँ लगभग लगभग
जुन खालको समस्याहरू तपाईँले देख्नु भएको छ जुन हाइकिङको क्रममा, यी समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ तपाईँ आफै पनि नमोबुद्ध नगरपालिकाको भएको हुनाले यी समस्याहरूको समाधानको लागि चाहिँ के गर्नु पर्ला?
विशेषतः नगरले एकदमै ध्यान दिनुपर्छ। म चाहिँ के भन्छु भने यस्ता खालका चाहिँ प्राकृतिक सम्पदाहरू जो छ, जो हामीलाई चाहिँ विश्वले पनि चाहिँ नजिकबाट विश्वलाई पनि नजिकबाट चिनाउन मद्दत गर्छ। जस्तो नवबुद्ध भयो, पनौतीका ऐतिहासिक संरचना, बनेपाका ऐतिहासिक संरचना, यो चाहिँ सामूहिक रूपमा राज्यले त्यही खालको ध्यान दिएर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र त्यति व्यवस्थापन गर्न सकियो भने यहाँ हजारौँ चाहिँ मान्छेहरूले रोजगारी पाउनेछन्, जसबाट चाहिँ यहाँको चाहिँ आर्थिक उन्नतिमा पनि र राज्यले लिएको चाहिँ जुन समृद्ध नेपालको सपना छ त्यो साकार गर्नका निमित्त पनि महत्त्वपूर्ण योगदान पुर्याउँछ।
तपाईँ जस्तै युवाहरूको लागि चाहिँ आजको यो हाइकिङको जुन यो आयोजकको रूपमा चाहिँ तपाईँ आफू रहेको हुनाले उहाँलाई सन्देश के छ तपाईँको?
म जस्तै युवाहरूलाई कम्तीमा पनि एक दिन सकिन्छ दिनभरि टाइम दिनुहोस्, सकिन्न एक घन्टा टाइम दिनुहोस्, तर आफ्नो जे छ त्यसलाई चाहिँ चिनाउनका निमित्त जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट पहल कदमीको लिएर अगाडि बढ्नुहोस्, ताकि तपाईँको सानो लुकेर बसेको कुरालाई भोलि हेर्नका निमित्त लाखौँ मान्छेहरू आउने परिवेश बन्न सक्छ। त्यो खाले चाहिँ हामी उद्धत भयौँ भनेदेखि हाम्रो गाउँ समाज चाहिँ चाँडै सुन्दर हुन्छ र चाँडै विकसित पनि हुन्छ। साथै नेपाल सरकारले पनि गाउँ गाउँमा रहेका आज त लाखौँ युवाहरू विदेशीका छन्, ती युवाहरूलाई पनि यहाँ स्वरोजगार चाहिँ बनाउनका निमित्त पनि यस्ता खालका गतिविधिले र यस्तो खालको गतिविधिमा चाहिँ सहयोगी भूमिका निर्वाह गरिदिएमा धेरै चाहिँ योगदान हुन्थ्यो जस्तो मलाई लाग्छ।
धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग यतिखेर युवा नेता, युवा अभियन्ता हुनुहुन्छ प्रताप सिंह तामाङज्यू, उहाँसँग हामी जोडिन चाहे यतिखेर। प्रतापजी, यहाँलाई कस्तो लागिरहेको छ अहिले यो चर्को घामको प्रवाह नगरिकन लामो पैदल यात्रा गरेर हामी यतिखेर नमोबुद्ध परिसरको नजिकतिर आइसकेका छौँ, कस्तो अनुभव गरिरहनु भएको छ यहाँले?
अब हाम्रो ठाउँ, हाम्रो गाउँ अब जुन हुन्छ एउटा पर्यटकीय हिसाबले चाहिँ अब हाम्रो जुन नवबुद्ध नगरपालिकाको पनि नवबुद्ध क्षेत्र भनेको पहिलादेखि नै हाम्रो जुन अब हरेक हिसाबले पर्यटकीय दृष्टिकोणले धेरै माथि रहेको ठाउँ चाहिँ अब पिछडिएको ठाउँ अब यो प्रचारको कमीले गर्दाखेरि हाम्रो पिछडिएर रहेको कारणले गर्दाखेरि चाहिँ एउटा प्रचारको हिसाबले चाहिँ हामी नमोबुद्ध भिजिट भनेर चाहिँ अब 2020 एउटा सन्देश, एउटा जुन हुन्छ नि एउटा अभियान लिएर चाहिँ हामी यो नवबुद्धलाई चाहिँ हामी सबै ठाउँमा संसारको हरेक कुनामा चाहिँ चिनाउने अभियान लिएर चाहिँ हामी जुन अहिलेको जुन यो हाइकिङलाई जुन हामी अहिले गरिरहेका छौँ त्यो हिसाब चिनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ जुन अभियान हामीले राखेका छौँ त्यो चाहिँ आज हामी दुःख होइन, हामीलाई पीडा केही पनि भएको छैन। यो पसिना, यो घाम हामीलाई त्यो केही पनि होइन। हामी यो अभियानलाई चाहिँ हामी सबै सामु तपाईँहरू सामु चाहिँ चिनाउने अभियान बोकेर चाहिँ हामी तपाईँहरूको माझमा चाहिँ हामी आएको छौँ। हामी नमोबुद्ध क्षेत्र भनेको यो एउटा हरेक हिसाबले चाहिँ पर्यटकीय हिसाबले मात्र नभइकन एउटा धार्मिक हिसाबले पनि एउटा विश्व सामु सबै सामु चिनेको, तर यहीँको चाहिँ एउटा जनताहरूले चाहिँ हामी यहीँको बासिन्दाहरू लगायतले चाहिँ हाम्रो नवबुद्धलाई चाहिँ अलिकति नजिकको तीर्थलाई चाहिँ हेला गरेको जस्तो भान हुन्छ हामीलाई पनि। त्यो हिसाबले पनि अब हाम्रो यो नवबुद्धलाई चाहिँ हामी यसरी अभियान लिएर गयो भने त नमोबुद्ध पनि हाम्रो एउटा यो ऐतिहासिक भूमि हो भनेर चिन्नको लागि चाहिँ धेरै ठुलो मद्दत हुन्छ कि जस्तो लागिरहेको छ मलाई। अब युवा वर्गको चाहिँ जिम्मेवारी हरेक हिसाबले हुन्छ, किनभने अब युवा वर्ग भनेको स्वाभाविक रूपले चाहिँ अलिकति चेतनशील युवा वर्ग भनेको अलिकति जुन हुन्छ नि एउटा युवामा चाहिँ एउटा जोस जाँगर हरेक किसिमका हुन्छ होइन। युवा वर्गले चाहिँ आफ्नो जोस जाँगर ऊर्जाशील हरेक किसिमका चाहिँ माध्यमबाट चाहिँ जस्तो कि पब्लिसिटी गर्न सकिन्छ, त्यो हिसाबले चाहिँ सबैले आफ्नो तह र तब्काबाट चाहिँ अब सबैले चाहिँ गर्न सक्यो भने, प्रचार प्रसार गर्न सक्यो भने त भिजिट नमोबुद्ध 2020 चाहिँ अवश्य पनि सफल होला जस्तो चाहिँ मलाई लागिरहेको छ।
धन्यवाद।
पनि यस्तो अभियानमा, हाइकिङ अभियानमा समेट्नु हुन विनम्र आग्रह आह्वान गर्दछौँ। यो चाहिँ एउटा समग्र देशको चाहिँ पर्यटन विकासको लागि चाहिँ सबैलाई एउटा मार्केटिङ जस्तो अथवा हाम्रो देशमा पनि विभिन्न चाहिँ प्राकृतिक सौन्दर्यको हिसाबले धेरै राम्रो छ। कला कौशल संस्कृति विभिन्न भेगीय हिसाबले चाहिँ यहाँका प्राकृतिक मनोरम दृश्यहरू हेर्नको लागि चाहिँ सम्पूर्ण देशका चाहिँ युवा प्रेमीहरू जुन चाहिँ प्रकृति प्रेमीहरूलाई चाहिँ नमोबुद्ध जस्तै देशभरिका विभिन्न हाम्रो देशमा जति पनि पर्यटकीय स्थलहरू छ त्यसमा चाहिँ एउटा भिजिट 2020 नेपाललाई चाहिँ निरन्तरता गरिदिनु हुन र विभिन्न आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
विभिन्न पार्टीप्रति आस्थावान रहेका युवाहरूलाई हामीले नेतृत्व गर्न सक्छौँ र यसको विकास अनिवार्य छ भन्ने उद्देश्यले यो हाइकिङ आयोजना गरेको हो। यो चाहिँ अहिले हाइकिङ मात्र नभएर आगामी दिनमा यसको समीक्षा, यो भेगका युवाहरूको साझा एउटा छलफल, अन्तर्क्रिया, सेमिनार मार्फत फेरि पनि हामी चाहिँ आउने नै छौँ र यसका आधारभूत समस्याहरू, यहाँका खानेपानी, स्वास्थ्य, शिक्षा, पर्यटन विकासका आधारभूत चाहिने विभिन्न खालका चाहिँ हामीलाई चाहिँ चाहिने आवश्यकताहरू, यो भित्रका चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कामहरूलाई हाम्रो तर्फबाट गर्नुपर्ने के के कामहरू, यसको थुप्रै सूचीकृत गरेर हामी अगाडि बढ्न सक्छौँ। यहाँका ज्येष्ठ नागरिक, महिला, जनजाति, आदिवासी, यहाँ सबै कुराको चाहिँ हामी योजनाबद्ध ढङ्गले अगाडि राखेर काम गर्नेछौँ। विशेष गरी क्षेत्र नम्बर 1 को एउटा मास्टर प्लान बनाएर हामी अगाडि बढ्ने सोच पनि छ। यसका लागि चाहिँ हामी सबै एकताले मात्रै, हाम्रो सबै एकमना हार्दिकताले मात्रै यो यहाँको विकास, यहाँको समृद्धि सम्भव छ। त्यसका निम्ति हाम्रो स्थानीय र सरकारले जुन जुन खालको अवधारणा ल्याएको छ, जुन जुन हामीले भनेका सुविधाहरू प्राप्त भएको छ, त्यसलाई अझै पूर्णता दिनको निम्ति र हामीले गर्नुपर्ने अझै थुप्रै कामहरू छन्, त्यसलाई पूर्णता दिनको निम्ति जनताको साथ हामीलाई चाहिन्छन्। जनतासँग थुप्रै हामीले चाहिँ आशा र भरोसा लिएको छ र त्यो अनुरूपको काम भयो कि भएन स्थानीय तहका नेतृत्वहरूले धेरैभन्दा धेरै जानकार हुनुपर्छ। किनभने स्थानीय तहको नेता सरकारमै अहिले स्रोत साधन सबै कुरा चाहिँ अधिकार प्राप्त गरेको छ, किनभने सिंहदरबारको अधिकार यहीँ दिएको छ। मैले यति धेरै कुराहरू बोल्न त म चाहँदैन, किनभने आज हाइकिङबाट नवबुद्धको विकासको निम्ति चाहिँ एउटा हामीले एउटा पर्यटनसँग जोडेर एउटा चाहिँ जागरण कार्यक्रम मात्रै एउटा सन्देशमूलक लिएको हो। यसको थुप्रै विषयमा पछि नै हामी एउटा छिट्टै नै बस्नेछौँ। यदि जनताले हामीले भनेको जस्तो प्रतिबद्धताहरू पुरा गर्न सकेनौँ भने स्वाभाविक रूपमा त्यो जस्तो नमिठो, त्यो जस्तो जनताप्रतिको अभिशाप के पनि हुँदैन। त्यसकारण हामीले यो थुप्रै कामहरू गर्न बाँकी नै छ। त्यसो भएको हुनाले आजको कार्यक्रममा साथ दिनुहुने पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा हामी छिट्टै नै 15 दिनभित्र यो यहीँ उपस्थित हुनुभएका युवाहरूको बिचमा र बाँकी यो क्षेत्रको विकास निर्माण, यहाँको स्वास्थ्य, बाटाघाटा, शिक्षा, आधारभूत समस्याको निम्ति के कस्ता योजना बनाएर अगाडि बढ्नुपर्ने बाँकी काम हामी तपाईँहरूको साथमा रहेर गर्नेछ भन्ने कुराको प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम सबैको तर्फबाट मैले समापन गरेँ। धन्यवाद।